राष्ट्रियताको मामलामा राजालाई हेर्नुपर्छ भन्थ्यो नि पहिले हामीहरू। अब राष्ट्रियताको मामलामा कुनै नेता हेर्नुपर्छ, त्यो त हर्क साम्पाङ रहेछ भने प्रमाणित भइसक्यो त। राष्ट्रपतिले के अरे नभनेसम्म सेना एक्सन लिन सक्दैन।
अनि किन गएको त बानेश्वर? रमिता हेर्न गएको?
के
बानेश्वर किन रमिता हेर्न गएको 23 गते?
जिल्ला सिडिओले नि, सिडिओले भनेपछि त फेरि गोली हाल्न गएको होइन, त्यहाँ सिडिओले गोली हान्ने अधिकार उसलाई दिन सक्दैन, सक्दैन थियो होइन।
परिस्थिति हातमा त लिनु सक्थ्यो नि त, गोली नहानिकन परिस्थिति हातमा लिनु सक्थ्यो।
सुरक्षाको लागि संयुक्त कमान्डमा जान सेनालाई पठाउन सक्छ सिडिओले, त्यो जिल्ला सुरक्षा निकाय हुन्छ जिल्ला जिल्लामा, त्यहाँ जान सक्छ, त्यो अधिकार हेर्नु के
अनि त्यहाँ के, त्यहाँ फिल्म हेर्न गएको?
होइन। त्यहाँ कि त्यो सेना गइसकेपछि सेना गइसकेपछि कसैलाई गोली हानेको छैन, तपाईँ याद छ?
रमिते बनेर बस्या त हो नि त 23 गते।
जब सेना फिल्डमा आयो त्यसपछि कसैलाई गोली लागेको भनेर ल भन्नु सबैलाई।
भोलिपल्ट लाग्यो नि त, 22 जना अघिल्लो दिन मरे, भोलिपल्ट कतिजना मरे?
अनि तपाईँ सुन्नुहोस् न, अनि तपाईँ जलेर मरेको त्यो उ गरेको छोड्नुहोस् न, होइन।
गोली हानेर नि मऱ्यो, प्रहरीको गोलीबाट नि मऱ्यो।
त्यही त प्रहरी त्यहाँ सेना थिएन होला, सेना नभएको ठाउँमा प्रहरीले हान्यो होला, त्यो पनि बिहान सेना त प्रहरीले पनि 8 बजीभित्र मात्रै गोली हानेको छ, अरू जिल्लातिर भिन्दै हो। यहाँ चाहिँ 8 बजे पछाडि सेनालाई प्रहरीलाई ब्याक हुनु भनेर आदेश आइसकेको छ। तिनटैको अलिअलि कुरा मानिदिएर तपाईँको पनि मानिदिए त, तपाईँको पनि मानिदिए त, तपाईँको पनि मानिदिए त बचाएको, यो तिनटैसँग यसरी मानिदिए त भन्ने सक्ने हैसियत न प्रचण्डको छ, न ओलीको छ, न देउवाको छ, कसैको पनि छैन। त्यसैले मैले अब देखेको भने नेपाली सेनाभन्दा अर्को विकल्प भविष्यमा हर्क साम्पाङले बनाउन सक्लान् भिन्दै कुरा हो। अहिले भुइँ मान्छेले उहाँलाई स्थापित गर्नु पऱ्यो पहिले त, त्यो राष्ट्रभक्त मान्छे चाहियो नि त। सेना राष्ट्रभक्ति देखाएर देश बचायो नि त कम्तीमा। दुर्गा प्रसाईले गलत गरे भन्दैमा कहाँ गलत गरे? दुर्गा प्रसाईले त एमनेस्टी इन्टरनेसनलले पनि त्यही अभियान चलाइरहेछ होइन। संविधानको भएका धाराहरूमध्ये भन्ने 20वटा धारा दुर्गा प्रसाईको पक्षमा छ, एउटा धारा मात्रै त्यो बालनको पक्षमा भयो क्या। यहाँ त अहिले त बालनको धारा, बालनको के छ भने स्थानीय ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू त्यो के भने व्यवस्थापन गर्ने स्थानीय सरकारले भनेको, व्यवस्थापन गर्ने भनेर क्या बालेनले पहिले नै सिंहदरबार जलाइदिन्छु भने त्यही थाहा पाएरै हो क्या पहिलेदेखि उसले त्यो कुरा खुस्कायो अगाडि।
कसको मान्छे हुन्थ्यो ओम प्रकाश अर्याल?
त्यो बालेन कसको मान्छे, ऊ पनि त्यसै मान्छे, दुइटै एउटैको मान्छे छ। माधव कुमार नेपाल त एमएससीमा लुकेकै हुन्, त्यो त ग्यारेन्टी छ। म र उसले के भनेको छ, म र के अरे उसले प्रचण्डले भनेको छन्, म र ऊ सँगै थियौँ कहाँ सिंहदरबारमा, सेनाले लगाएर यसो गरेर राखिदियो भनिसकेपछि एक दिन सेनाकोमा बसे, भोलिपल्ट यहाँ बसेर हुँदैन, सेनाले के गर्छ के गर्छ, सेनासँग विश्वास भएन, यिनीहरू के गर्यो भनेदेखि अमेरिका भारतले खोज्यो कहाँ छ हाम्रो मान्छे, त तिमीहरू नभए कहाँ छ यिनीहरू भनेर खोज्यो होइन। त्यो खोजिसकेपछि के भने अनि भारतको मान्छेले गएर, किन उनीहरूले त अब उसले अमेरिकाले यहाँ हस्तक्षेप गर्ने भने त अमेरिकाको पक्षमा नबोलिदिने मान्छे, भारतले भनेपछि जे भने त्यही बोलिदिने मान्छे, त्यही दुइटा थिए, दुइटा सँगै थिए। अनि तिनीहरूलाई हतपत ल्यायो। प्रचण्डले चाहिँ मेरो आफन्तको नजिकको हितैषी घरमा गएर बसेँ भने गफ दिएको। अनि त्यही भएर त्यहाँबाट ती निर्मल निवास लान सजिलो भयो राष्ट्रपति कार्यालयमा। म भन्छ नि त्यो माधव कुमार, म प्रचण्डजी मात्रै आयौँ, खोइ एमाले आएन डरायो भने भन्छ नि, देख्नु भएन। अनि भारतीय एम्बेसीले लगेर राखिदिएको छ, अनि त्यहाँ कुरा गर भनेर सुशीला कार्कीलाई बनाए भनेर भनेको छ उहाँ उसले। अनि त्यही बन्न गएको। गगन थापालाई 2 वर्ष अगाडि थाहा थियो।
कसरी भन्नुहोस् त गगन थापालाई कसरी?
गगन थापाको राइट ह्यान्ड एउटा व्यक्ति हुनुहुन्छ, ठाउँ अदालतमा जानु पर्यो म भनिदिन्छु त्यो मान्छेको नाउँ। त्यो मान्छे क्लास लिन गएको दिएको ठाउँमा गगन थापाहरूले पठाएको है। फेरि पढाउने मान्छे चाहिँ यो गृहमन्त्री अहिलेको 2 वर्ष अगाडि पढाएको। के पढाएको थियो भने यस्तो हुँदैछ, यस्तो आन्दोलन हुन्छ, सिंहदरबार पनि चल्छ, बलट 2 वर्ष अगाडि त्यो पढाउने मान्छे होइन, अर्को मान्छे होइन, शङ्कर तिवारी त लाइट होइन, शङ्कर तिवारी भनेको होइन।
सिंहदरबार 2 वर्ष अगाडि कसलाई? तिवारीलाई? शङ्कर तिवारीलाई? राइट ह्यान्ड भनेर शङ्कर तिवारी त हो नि।
शङ्कर तिवारी चाहिँ म त व्यक्तिगत रूपमा चिन्छु, न नाउँ म तपाईँलाई भनिदिइहाल्थेँ होइन। शङ्कर तिवारी होइन, शङ्कर तिवारी त गगनलाई पनि जित्ने मान्छे हो, तपाईँले के सोच्नुहुन्छ? गगन राइट हान्यो भने गगन चाहिँ उसको काँधमा चढेर गगन बसिरहेको छ भन्ने हुन्छ बरु। केपी ओलीले 1 करोडमा गर्ने काम उनले 10 लाखमा गरिदिन सक्छन्, किनभने त्यहाँ श्रम लागेको छ, त्यहाँ भोलिन्टियर खट्छन्। लागत प्रभावकारिता भन्ने एउटा सिद्धान्त छ क्या हाम्रो। जस्तै बालेनले अथवा केपी ओलीले अथवा अरू कुनै पनि अर्थमन्त्रीले लागत प्रभावकारिता अन्तर्गत रहेर काम गरेका छैनन्, तर हर्क साम्पाङले एउटा मेयर भएर जुन काम गरिरहेका छन् त्यो लागत प्रभावकारिताको सिद्धान्त अन्तर्गत अथवा कमभन्दा कम खर्चमा केही बनाउनलाई अरब लाउँथ्यो होला केपी ओली भएको भए, अथवा केपी ओली कुनै हनुमान त्यहाँको मेयर भएको भए।
जनतासँगै पैसा उठाएको छन्, श्रम उठाएको छ प्रभावकारी।
त्यही त त्यही भएर त मैले त्यो लागत प्रभावकारिताको सिद्धान्त छ क्या। थोरैभन्दा थोरै सरकारी खर्चमा अनि जनताको पनि सहयोग लिएर बढीभन्दा बढी क्वालिटीको र अथवा अपनत्व पनि हो। क्वालिटी भन्ने बित्तिकै फेरि के हुन्छ भने मान्छेको अपनत्व पनि हुन्छ नि, यसमा म पनि एक दिन मिहिनेत गर्न गएको थिएँ भनेर त्यो मान्छेले के गर्छ त, त्यहाँनिर भयो एउटा कुनै फोहोर छ भने उठाएर फाल्छ क्या उसलाई, उतो हुन्छ म एक दिन आएको थिएँ भन्ने हुन्छ, काम गरेको छु मैले यहाँ, त्यो अपनत्व हुन्छ क्या। त्यो कुनै पनि विकासभित्र दिगो विकासको लागि मानिसको अपनत्व पनि हुनुपर्छ त्यो एरियाको लोकल मान्छेको।
त्यो अपनत्व गराउने गरी जुन किसिमले हर्क साम्पाङले गरिरहेछन् त्यही त भनेको त हर्कवाद भनेको।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
अनि फेरि हिजो अचानक हेटौँडा पुग्नु भएछ त।
हेटौँडामा हामी यो राइट फर राइट्स भनेर हुन्छ नि, अब अधिकारको लागि लेखन गर्ने भनेर, लेख्ने भनेर विश्वको प्रत्येक वर्ष गर्छौँ हामीहरू। एमनेस्टी इन्टरनेसनलले गर्छ। देशभरिको 100वटा शाखाहरूबाट अथवा भन्छ नि ग्रुपहरूबाट, नेटवर्कहरूबाट साथीहरू आउनुभएको थियो। अहिले 6वटा विषय सिलेक्सन गरेको छ विश्वको, त्यसमा एउटा नेपालको पनि परेको छ। त्यो नेपालको भनेको सुकुम्बासीहरूलाई उनीहरूको अधिकारको कुरा नगरिकन अथवा विकल्प नदिकन सुकुम्बासीहरूलाई जुन हटाउँदैछ, घर भत्काइँदैछ, यसले वास्तवमा धेरै किसिमको संविधानमै भएको अधिकारको उल्लङ्घन भइरहेको छ। मानव अधिकारको कुरा जस्तो मौलिक अधिकारहरू हुन्छ नि त, एउटा घाँस बाँस कपासको कुरादेखि लिएर बालबालिकाको अधिकारको कुरा होइन, त्यस पछाडि वृद्ध वृद्धाहरू घरमा हुन्छन्, अनि त्यो ज्येष्ठ नागरिकको अधिकारको कुरा, महिलाको अधिकारको कुरा, अथवा सुत्केरी महिला घरमा हुन सक्छन् होइन, अब गर्भवती महिला घरमा हुन सक्छन्। त्यसो भएपछि अब एउटा बाँच्न पाउने, बस्न पाउने अधिकारको कुरा, उनीहरूको इतिहाससँग, कल्चरसँग, भावनासँग जोडिएका घरका कुराहरू हुँदाखेरि धेरै किसिमको अधिकारहरू, संविधानकै अधिकारहरू प्रभावित हुँदाखेरि एक थान स्थानीय सरकारलाई सरकारी जग्गा, ऐलान जग्गा व्यवस्थापन गर्नु भनेर दिएको अधिकार प्रयोग गर्दाखेरि त्यो अधिकारको दुख, किन व्यवस्थापन गर्नु भनेको लखेट्नु, डोजर लाउनु होइन नि पाँच भन्नुहोस् त। सरकारी जग्गाको व्यवस्थापन गर्नु भनेको उसले के बुझ्नु पर्यो? तपाईँ सर्वोच्च अदालतमा यो मुद्दा हाले पनि सरकारी जग्गाको व्यवस्थापन गर्नु भनेको के हो भनेर सोधिदिनु भयो भने पनि सरकारी जग्गाभित्र भएका लफडाहरू पनि मिलाउनु हो नि त। त्यहाँ लफडा मिलाउनु त के गर्ने त, मान्छे बसेको छ नि त। मान्छे बसेको वैकल्पिक व्यवस्था गरेर उनीहरूलाई वैकल्पिक व्यवस्थामा ट्रान्सफर गरेर लगेर खाली गर्न सकिन्छ। तर वैकल्पिक व्यवस्थै नगर्ने, डोजरलाई जहाँ गए तँ जहाँ जा भनेर छोडिदिने प्रचलन राम्रो होइन। केही ठाउँमा वैकल्पिक व्यवस्था गरे पनि गएनन्, त्यो चाहिँ फेरि गलत हो। जस्तो थापाथलीको केही ठाउँ तपाईँले हेर्नुभयो भने त्यो बाबुराम भट्टराईको पालामा एउटा घर बनाइदिएछ नि त, त्यो घर खाली छ अरे, त्यहाँ घरमा जाऊ भन्दाखेरि त्यहाँनिर हामी पाएक पर्दैन जाँदैनौँ भने सरकारको पनि कमजोरी के भने उनीहरूले बस्न ठाने ठाउँ सरकारी जग्गाहरू यहाँ यहाँ छ, सरकारी जग्गा तर बस्तीयोग्य, खोलाको छेउ त बस्तीयोग्य होइन, सरकारी जग्गा तर बस्तीयोग्य जग्गा यहाँ यहाँ छ, त्यसमध्ये कुन ठाउँमा गएर तपाईँहरू बस्ने भने विकल्प सुझाएर उनीहरूसँग सहमति गरेर अनि उनीहरूलाई त्यहाँ सार्न सकिन्छ। त्यसरी वैकल्पिक व्यवस्था सहितको सार्यो भने उनीहरूको मानव अधिकारको रक्षा हुन्छ, उनीहरूको बस्न पाउने होइन, के अरे अधिकारको आवास पाउने अधिकार जुन संविधानमा भनेको छ त्यो कुराहरूको उनीहरूको अधिकार पाउँछन्। तर यहाँ गोपनीयताको अधिकार पनि भएन होइन, सबै कुराहरूको खलबलिने काम जुन गरेको छ त्यो त वास्तवमा अपराध हो। मौलिक हकको उल्लङ्घन गर्नु एक थान व्यवस्थापन गर्ने बहानामा त्यो त अपराध हो भन्ने कुरा पनि प्रमाणित गर्न सकिन्छ। यस्तो अवस्थामा मैले के देखेको छु भनेदेखि जस्तो तपाईँले हेर्नु भने इक्जाम्पलै छ, त्यो के भनेदेखि कोशी के अरे तपाईँले पशुपति विकास क्षेत्रको जुन छ नि, भित्र पहिले घर थियो नि त, घरहरू जग्गा थियो नि मान्छेको, त्यो सबै भत्काएर निकाले उनीहरूलाई कहाँ दियो अहिले तिलगङ्गाभन्दा यतापट्टि दक्षिणपट्टिको जति पनि होटलहरू छ त्यो अडाइ अडाइ आनामा बनेको सबै होटलको जग्गा त त्यहाँको मुआवजा पाएको हो नि त। त्यो सबै मुआवजा त्यहाँको जग्गा या त मुआवजा दियो, त्यो मुआवजामा होटल बनाएर मान्छेहरूले टक्कसँग त्यहाँ बसे। यो चाहिँ के भनेदेखि सरकारले त्यहाँको घरको बदलामा यहाँ बनाइदिएको, त्यहाँको बदलामा यहाँ बनाइदिएको भने त्यो सिस्टम यहीँ नेपालमै प्रयोग भएको छ क्या। त्यस्तो प्रयोग गर्न बालेन जस्तो व्यक्तिले त्यो त्यत्रो ब्रान्ड बनाएको मान्छेले किन सकेनन्?
होइन, अनि महानगर जस्तो धनी महानगरमा अनि गरिबहरूलाई कहाँ राख्नु छ? अनि तपाईँले भन्नुभयो त्यो मौलिक हक, मानव अधिकारको कुरा, त्यो त संविधानमा सुरक्षित छ नि। संविधानमा लेख्ने कुरा कहाँ चाहिँ पर्सनली पाइन्छ र?
व्यवहारमा त चाहियो नि त।
शिक्षा, स्वास्थ्य, रोजगार अनेक थरी लेखा छ नि संविधानमा त सुनिश्चित गर्ने भनेर। त्यो त आम नागरिकले पाउने कुरा होइन नि त, त्यो त नेताले पाउने कुरा हो नि, त्यो त नेताले मात्रै पाउने कुरा हो क्या।
हो त त्यो तपाईँलाई अहिले म देखाएँ त्यो दिन त्यो ल्याउनुहोस् त, अघि मैले तपाईँलाई देखाएँ नि।
होइन, मानव अधिकार पनि नेताको सुरक्षित हुने हो, शिक्षा, स्वास्थ्य, रोजगार पनि नेताको सुरक्षित हुने हो। अब यहाँ मर्ने बेला बुढेसकालमा त तपाईँको के गरेर खाने भनेर पेट पाल्नको लागि देख्नु भएन, उहाँ अहिले क्लब खोल्या प्रचण्ड र माधव नेपालले
अनि त्यो त क्लब खोलेको एउटा त्यो चाहिँ के भने उनीहरूको त अब त्यो कमिलाको बैठक जस्तो लाग्छ मलाई, तिनीहरूको त कुरै नगर, कमिलाको गर्ने बैठक त्यो के फरक छ र?
कमिलाको बैठक। ल अब तारा देखाउने भनिसक्यो नि।
अनि त्यो तारा त हामी सधैँ प्रत्येक दिन देख्छौँ नि यहाँनिर आएको बेला।
होइन, तर आज तपाईँको अघि हामी चिया खाँदै थियौँ, दाइ पनि हुनुहुन्थ्यो सँगै होइन, त्यहाँ तपाईँको सुकुम्बासी बस्ती त होइन, तपाईँको त्यही पनि खोला किनारको बस्तीमा चाहिँ यस्तो त्रास रहेछ, 120वटा डोजर आउँदैछ रे बाबु, हाम्रो त घर भत्काउँछ रे आज भनेर रोएर बसिरहनु भएको छ।
हो त्यही त्यो पीडा।
अब त्यो सुकुम्बासी बस्तीमा त के होला भन्नु न, अब घर हुनेहरूको, आफ्नै घर हुनेहरूको त त्यो पीडा छ, किनभने अहिले नदी किनारको मापदण्डको विषयमा जुन सर्वोच्चले फैसला गर्यो त्यसले गर्दाखेरि नदी किनारका तपाईँको बस्ती अहिले सबै रोइरहेका छन् क्या।
त्यही त ठिकै छ। सर्वोच्चले फैसला गर्दाखेरि पहिलेको पुरानो कसैले मिच्यो त्यसलाई फेरि अर्को भयो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर मान्छेको संविधानले दिएको अधिकार, मौलिक हक त धेरै छ यहाँ हालेको पानाको पाना। त्यो ज्येष्ठ नागरिकको अधिकार कहाँ गयो? त्यहाँ सुत्केरी महिलाको अधिकार कहाँ गयो? त्यहाँ गर्भवती महिलाको अधिकार कहाँ गयो? त्यहाँ महिलाको
अनि त्यो त एफ एमाले भन्दाखेरि अनिखेरि एमालेका महिलाहरूलाई पनि एफ भनेर भन्ने त अनि महानगरको मेयरले, त्यसो भए त्यहाँ पनि त लाग्नुपर्ने नि त मानहानीको मुद्दा। त्यो हुँदैन कि नेताको हकमा। एफ काङ्ग्रेस भन्दा काङ्ग्रेसभित्र महिलाहरू नि होलान्, छोरी चेली नि होलान्, तिनलाई पनि एफ गर्ने त तिनले।
त्यही त, तर उसले त्यो त यस्तो हो, तपाईँले उसले भनेको शब्दको फेरि तपाईँले यिनीहरू कुनै काम छैन भन्ने अर्थमा हो, तपाईँले त्यो शब्दलाई फेरि
त्यसको शाब्दिक अर्थ लिने हो भने त एफ भनेको त त्यही गर्नु हो, मतलब त्यसलाई के भन्छ नेपालीमा?
होइन, त्यो होइन, त्यसलाई होइन, त्यो त भन्नु मिल्दैन त। फेरि त्यसको चाँडा अर्थ डिक्सनरी पल्टाएर हेर्नु, त्यसको त्यहाँ यो यो अर्थ हुन्छ यसको भनेर लेखेको छ क्या, कुन अर्थमा कुन सेन्समा प्रयोग गरेको त्यसमा हुन्छ।
अब भावार्थ पनि लेखिदिनु पर्थ्यो नि त,
त्यही त, त्यो त सोध्नु पऱ्यो नि पत्रकारले उसलाई, भावार्थ के हो
सोध्ने हो र तल लेख्नु पऱ्यो नि त, उनले लेख्ने उनी, हामी हो र।
होइन। त्यही त, उसलाई त उसले त अब डिलिटै गरिसकेपछि उसले अब लेखेको देखि होइन, तर किन उसले सुरुमा तपाईँलाई उसले यो अमेरिकाको राष्ट्रपतिले त्यो शब्द प्रयोग गरेको थियो दुईपटक
तिनी उनीहरूको लागि त चल्छ नि सर, उनको सभ्यतामा हामी बाँचेका छौँ र हामी हाम्रो सभ्यतामा चल्छ त त्यो।
हो होइन। त्यही त, उनीहरूको सभ्यतामा त्यसले त्यही त होइन, तर होइन त्यो सब त्यही भनेको मैले के, उसले चाहिँ त्यो कल्चर हेरेर बोल्यो लेख्यो, तर नेपाली कल्चरमा त्यो पच्दैन।
तपाईँ बोल्न सक्नुहुन्छ त? ल तपाईँ बोल्नुहोस् त।
नेपाली कल्चर अनुसार हुनु पऱ्यो क्या, बालेनले चाहिँ नेपाली कल्चर हिँड्नु पऱ्यो।
अनि नेपाली कल्चरमा एफ काङ्ग्रेस भन्दाखेरि काङ्ग्रेसभित्रका महिला दिदीबहिनीलाई नि एफ, अनि एफ एमाले भन्दा एमालेभित्रका महिला दिदीबहिनीलाई नि हो, रासोपाभित्रको नि हो, अनि माओवादीभित्रको नि हो त।
त्यही त, त्यही त, त्यो त नेगेटिभ रूपमा सोच्दा त्यो भयो।
के एक्सक्लुडिङ भनेर लेख्नु पर्यो?
तर उसले चाहिँ के भने त्यो सेन्सले सोचेर लेखे। ट्रम्पले बोलेको जस्तै भाषामा पनि बोल्छ, म ट्रम्प जस्तो भएँ भनेर सोचेको होला, यो नेपाल हो भने बुझेन उनीहरूले।
यो नेपाल, यो अमेरिका होइन नि त। हुन त अब अमेरिकन युथ
त्यही त, यो नेपाल हो भने उसले बुझेनन्, त्यही भएर नेपाल भनेर बुझेनन्, कसैले उसलाई बुझाइदियो, हतपत ऊ डिलिट गर्यो, सकियो कुरा।
काउन्सिलको ग्रुमिङले यो अमेरिका भन्ने सोच्यो होला नि।
नेपाल हो नेपाल हो बुझेनन्, तिमी त नेपालमा छौ भनेको थाहा पाएन।
वेल त्यो त हो, तर अब तपाईँको सुकुम्बासी बस्तीमा डोजर लाउन आयो भने दुर्गा प्रसाई अब सुकुम्बासीको पक्षमा उभिने रे नि त।
त्यही त मैले अहिले त्यही कुरा उठ्यो, अहिले भर्खर पनि त्यही कुरा उठिरहेको थियो। दुर्गा प्रसाईले गलत गरे भन्दैमा कहाँ गलत गरे? दुर्गा प्रसाईले त एमनेस्टी इन्टरनेसनलले पनि त्यही अभियान चलाइरहेछ होइन। संविधानको भएका धाराहरूमध्ये भन्ने 20वटा धारा दुर्गा प्रसाईको पक्षमा छ, एउटा धारा मात्रै त्यो बालनको पक्षमा भयो क्या यहाँ त। अहिले त बालनको धारा, बालनको के छ भने स्थानीय ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू त्यो के भने व्यवस्थापन गर्ने स्थानीय सरकारले भनेको, व्यवस्थापन गर्ने भनेको क्या। त्यो व्यवस्थापन शब्द त विराट स्वरूप क्या, एकपल्ट कृष्ण भगवान्ले विराट स्वरूप देखाइदिएर नि यसरी हो।
त्यही त, व्यवस्थापन त गर्ने, अनि फेरि त्यो बाल मन्दिरको जग्गा चाहिँ व्यवस्थापन नगर्ने होइन। अनि भद्रकुमारी घले आमाको प्रतिष्ठानमा चाहिँ डोजर चलाउने अरू प्रतिष्ठान चाहिँ त्यहीँ रहेछ, त्यहाँ पनि अरू पनि प्रतिष्ठान रहेछ नि खोला किनारमा। अहिले पो म यसो गरेँ हेरेँ, इच्छुकको प्रतिष्ठान रहेछ होइन, अर्को त्यो के अरे गणेश मान सिंहको प्रतिष्ठान रहेछ, अर्को उता त्यही अब एउटा स्कुलै छ क्यारे, मदन भण्डारी स्कुलै, ती पनि त सबै सरकारी जग्गामा बनेका रहेछन्, केही मात्रै प्राइभेट जमिन भन्ने सुनेको छु। अनि त्यो भद्रकुमारी घले आमाले चाहिँ एउटा सामान्य समाजसेवा गर्नको लागि नपाउने, उनलाई पनि पहिला राजाको पालामा त भोगचलन गर्न दिएकै रहेछ।
हो
भनेपछि अलिकति त्यो के कुरै छोडिदिउँ न, ललिता निवासकै जग्गा पनि त तपाईँको सरकारी उसमा आएको, अहिले पनि त कहाँ भत्काएको छ, भत्काएको छ त सबै महानगरले व्यवस्थापन गरेको छ त।
त्यही त, त्यो त त्यही त अब गर्न त धेरै काम बाँकी छ हेर्नुहोस्।
गरिबको चमेली बोलिदिने कोही छैन भने बालेनले सही भने रहेछन्।
तर त्यो त अलि फेमस हुनको लागि मात्रै बोल्ने सिस्टम भयो क्या बालनको पनि। राम्रो काम गरेर देखाउने कुरामा एउटा इस्युमा यो यो छ भनेर यो सबै गर्छु भनेर लिस्टिङ गरेर अब एक पालो पालो गर्ने भिन्दै, म्यान पावर छैन, पालो पालो गरौँ भन्ने भिन्दै हो, तर लिस्टिङै छैन नि त त्यतिखेर। तपाईँले भने जस्तो त्यो सबैको लिस्टिङ हुनु परेन। यो संस्था उसले एउटा रिसर्च गर्ने टिमलाई जिम्मा लगाउनु पर्छ। जस्तै अहिले सुन्नुहोस् है त, नेपाल सरकारले अहिले एउटा संस्थालाई, सरकारी निकायलाई विदेशमा निर्वाचन गराउन कुन मोडलबाट गराउने भनेर रिसर्च गरेर एक हप्ताभित्र दिनु भनेर माग गरेको थियो नि त। अहिले दिइरहेको छ नि चाँडो। आजको पत्रिकामा तपाईँले हेर्नुभयो भने गोर्खापत्रमा त्यो न्युज खोज यसरी गऱ्यो भनेर। त्यसै गरी बालेनले पनि एउटा कन्सल्टेन्ट हायर गरेर काठमाडौँभित्र ऐलान जग्गाहरू गर्ने संस्थानहरू कुन कुन हुन् अथवा कुन कुन जग्गा कहाँ छ, सुकुम्बासीहरूलाई कहाँ लगेर राख्न सकिन्छ, त्यस्तो जग्गा वैकल्पिक रूपमा यी सबै कुराको एउटा रिसर्च गर्न लगाएर त्यो रिसर्चलाई प्रमाणित गरेर त्यसअनुसारको काम गर्ने भइगयो नि। तर यहाँ के छ भने मनमा सन्की भयो भने गर्ने, नत्र नगर्ने।
होइन, बालेनले त जे गरे पनि राइट नि, बालेन is always right भन्ने भाष्य ऊ भइसक्यो। अनि त्यो चुनाव अगाडि उनको हरेक इन्टरभ्यूमा म कम्पोस्ट मल बनाउँछु, कम्पोस्ट मल बनाउँछु भनेर त्यो चाहिँ कहाँ पुग्यो प्रोजेक्ट?
त्यही त मलाई त्यो तपाईँसँग तपाईँले चिनजान गराइदिएको के अरे रमेश हमालजीले त्यो प्रोजेक्टको जापानको छ, अनि म यति उसमा एक कति अरब 1-1.5 अरब कति भन्दै थिएँ होइन, त्यो ल्यायो भने त्यो सबै कुनै पनि ऊ जाँदैन, किनभने त्यो सबभन्दा खेर जाने कुराको पनि इँटा बन्दो रहेछ क्या।
अँ अँ अँ
अनि त्यो इँटा फेरि घर बनाउन अथवा रोडमा कतै प्रयोग गर्न प्रकल्प बनाउन काम लाग्ने, अनि सबै कुराको प्रयोग भएको त्यो उताको त्यो भिडियो देखाएर ल यो कुरा बालेनले गर्यो भने म यो गर्न तयार छु, म यो काठमाडौँ भ्यालीको सबै फोहोरलाई व्यवस्थापन गरिदिन सक्छु, मोहर बनाउन सक्छु, पैसा एक पैसा दिनु पर्दैन भन्दै थियो फेरि त्यहाँ पर्दैन, त्यहीँबाट कमाइ हुन्छ भनेर।
अँ ए पैसा दिनु पर्दैन के भनेर चाहिँ बालेनका गएन नि डेलिगेसन?
कसले लगिदिने त अनि उसले बालेन त अनिखेर फेसबुकमा मात्रै भेटिन्छ, मान्छे भेट्दैन, अनि के गर्नु मान्छेलाई त? बालेन त फेसबुकमा मात्रै भेटिन्छ, मान्छेको रूपमा कहाँ भेटिन्छ त अनिखेर? अमेरिकामा बसेको कि यहीँ बसेको थाहा हुँदैन मान्छेलाई, फेसबुकमा जहाँ बसेर हाले पनि भइहाल्यो।
होइन, अब सुकुम्बासी बस्तीलाई चाहिँ तपाईँको डोजर लाउने मात्रै अन्तिम विकल्प हो त, अरू केही छैन?
त्यही भएर त व्यवस्थापन भन्ने शब्दको गलत अर्थ लगाए स्थानीय सरकारले। खबरदार, गृहमन्त्रीलाई मेरो अनुरोध के छ भने हामीले चिठी पठाउँदैछौँ, हामीले त्यो चिठी अघि तपाईँलाई देखाएँ, के अरे एमनेस्टी इन्टरनेसनलले गृहमन्त्रीको नाउँमा नेपालभरि सिग्नेचर कलेक्सन गरेर त्यो विकल्प नदिकन सुकुम्बासी हटाउन पाइँदैन भन्ने कुरा, बस्ती हटाउन पाइँदैन भन्ने कुरा छ। अब यो खबरदार हामीले के गर्नुपर्ने छ भने त्यो कुरालाई अब नेपाल सरकारले अथवा हाम्रो अब सुशीला कार्कीज्यूले प्रधानमन्त्रीले त्यो कुरालाई संवेदनशील भएर स्थानीय सरकारलाई दिएको अधिकार पनि संविधानमा पढ्नुहोस्। तपाईँ प्रधान न्यायाधीश भइसकेको मानिस, तपाईँ आफै परिभाषित गर्नुहोस्, ऐलानी जग्गाको व्यवस्थापन गर्ने भनेको डोजर लाएर हटाउने होइन भन्ने कुरा तपाईँ त बुझ्नुहुन्छ होला नि, अरूले नबुझे, बालेन नबुझे पनि। अनि त्यसलाई व्यवस्थापन गर्ने भनेको त्यहाँ भएको समस्याहरूलाई पनि समाधान गर्दै त्यसलाई चाहिँ उपलब्धिमा लाने होइन हो। अब त्यहाँ भएको समस्या के छ त भन्दाखेरि मान्छे छन् बसेका, घर छ, बस्न पाउने अधिकार चाहिन्छ मान्छेलाई होइन, घाँस बाँस कपासको अधिकार छ, आफ्नो इतिहासको संरक्षण गर्ने अधिकार छ, आफ्नो कला संस्कृतिको संरक्षण गर्ने अधिकार छ, अघि मैले भने ज्येष्ठ नागरिकको अधिकार छ, बालबालिकाको अधिकार छ, गर्भवती महिलाको अधिकार छ। यी सबै अधिकारहरूलाई दिने गरी सुशीला कार्कीज्यूले प्रधानमन्त्रीज्यूले तत्काल एक्सन गरेर बरु सर्वोच्च अदालतसँग सरकारले त्यसको परिभाषा मागेर स्थानीय जग्गाको के अरे सरकारी जग्गाको व्यवस्थापन गर्नु भनेको के होइन, व्यवस्थापन गर्नु भनेको के, त्यसको परिभाषित गर्नु भनेर विकल्प बिना नहटाऊ भन्ने उर्दी जारी गर्न सक्छ। अब यो काम कसले गरिदिने, सिग्नेचर सङ्कलन गरेर के अरे दिमागमा बत्ती बलोस् गृहमन्त्रीको भनेर एमनेस्टी इन्टरनेसनलले त हिजोदेखि सुरु गरिसक्यो यो विषय इस्यु।
ए भनेपछि बालेनलाई फेरि पनि जेनजीको सरकार हुँदा पनि अवरोध यथावतै रहन्छ।
अनि त्यो अपराध होइन नि त, मानव संविधानको सुन्न
होइन, बालेनको तपाईँको ड्रिम प्रोजेक्ट भनेकै त्यही हो, एडिबीको लोन ल्याउने, अनिखेरि त्यहाँ तपाईँको बागमती किनारमा चाहिँ हराभरा बनाउने, त्यहाँ यसो धनाढ्यहरूलाई चाहिँ मर्निङ वाक गर्ने ठाउँ बनाउने हो, त्यही हो नि त ड्रिम प्रोजेक्ट।
होइन, ठिकै छ र त्यो गराउनु पनि विकल्प दियो नि त। मैले के भनेको छु भनेदेखि नि, जस्तै एउटा इक्जाम्पल गर्न खोजियो, बाबुराम भट्टराईले घर बनाइदिए, तर त्यो घर पाएक पर्ने ठाउँमा थिएन, हामी जाँदैनौँ भने। घर बनाउनुभन्दा अगाडि सरकारले त लट्ठी लगाएर लाने कुरा आउँदैन नि, घर बनाउनुभन्दा अगाडि यहाँ हामी घर बनाउँदैछ के गर्ने सोध्नु पर्थ्यो क्या, यस जो त्यहाँ गएर बस्ने हो तिनीहरूलाई त सोधेर ठाउँमा बनाइदिएको त के फरक पर्थ्यो। तिन चारवटा विकल्प दिने नि, काठमाडौँ भ्यालीभित्र तिन चारवटा विकल्प हुनसक्छ, 10वटा विकल्प हुनसक्छ, यी 10 ठाउँमध्ये कहाँ जाने भन्ने कुरा हुनुपर्छ है। अब त्यो गरे भने गरे, होइन भने त दुर्गा प्रसाईले जितिहाल्यो नि। दुर्गा प्रसाई त अहिले आन्दोलनमा आउनुभएको छ, दुर्गा प्रसाईलाई बोलायो होला नि त्यहाँको सुकुम्बासीहरूले, उहाँ आज जानुभएको रहेछ, सुकुम्बासीहरूलाई गएर उहाँले भन्नुभयो कि तपाईँलाई म साथ छ, बालेनलाई आउनु, तिम्रो पैसा पनि छ नगरपालिकाको, म पनि पैसा लाउँछु, दुईजना मिलेर ल यिनीहरूलाई बस्ती बनाइदिउँ भन्ने पनि कुरा गर्नुभयो, विकल्पसहित कुरा गर्नुभयो नि त।
ए उहाँले पनि हालिदिने पैसा?
भनेपछि बालेनले पनि हाल्नु पऱ्यो, म पनि केही पर्सेन्ट हाल्छु भन्ने त भयो।
अँ
अब यो सबै कुरा हेर्दाखेरि दुर्गा प्रसाई भुइँ मान्छेको मसिया भएर आइरहेछन्, तर अब किन बालेनले त्यत्रो संविधान पढ्छन्, खालि आफ्नो मात्रै अधिकार पढेर भएन नि, त्यहाँ बस्नेको अधिकार पनि पढिदिनु पऱ्यो नि बालेनज्यू भन्नु पाइयो नि त।
अब दुर्गा दाईलाई प्रधानमन्त्री बन्नबाट चाहिँ कसैले रोक्न नसक्ने भयो है?
होइन, प्रधानमन्त्री भन्न उहाँको अभियान सफल हुन्छ। मैले तपाईँलाई भने नेपालको प्रधानमन्त्री हुनलाई अमेरिकाले चाह्यो भने कल्याण श्रेष्ठ, सुन्नु न मैले भने अब कल्याण के अरे अमेरिकाले चाह्यो भने कल्याण श्रेष्ठ, भारतले मात्रै चाह्यो भने बाबुराम भट्टराई, चिन र भारत मिलेर चिनको कुरा मानिदियो भने डाक्टर शेखर कोइराला
अभियानै अनि उहाँ प्रधानमन्त्री बन्ने हो नि त। बाबुराम भट्टराई भन्दा अब भारतको प्यारो त दुर्गा प्रसाई भएनन् र?
होइन। तपाईँले हेर्नुभयो भने त्यो दुर्गा प्रसाई भनेको अहिलेको संस्था, उहाँले हिन्दू धर्म संस्कृतिको कुरा गर्नुभएको छ नि त, जसले गर्दाखेरि त्यहाँको अहिलेको सरकार चाहिँ हो क्या, संस्थापन सरकार चाहिँ हो, तर त्यो कर्मचारी ब्युरो तथवा र अथवा त्यो भन्छ नि,
होइन, त्यो चाहिँ यस्तो हो नि, कस्तो भने अब जेनजी आन्दोलनमा पनि हामीलाई केही थाहा छैन भन्छ भारत होइन, तर अघिल्लो दिनै भारतीय जनरल चाहिँ आएर बालेन र सुदन गुरुङसँग भेटेको भनेर जनआस्थाले लेख्यो। अब तपाईँको अरू अरू बेलामा पनि हामी त होइन यही वर्तमान सरकारकै वर्तमान सिस्टमकै पक्षमा छौँ भन्छ उसले, के भन्छ यो परिवर्तन नहुन्जेल त्यही भनिरहन्छ, भित्रभित्र आफ्नो काम गरिरहन्छ नि।
त्यो त तपाईँले भन्नुभयो ठिकै हो, तर मैले भन्नु खोजेको के भने जुन आए त्यो आरएसएसको मान्छे आएको होइन नि, फेरि तपाईँ बुझ्नुभयो नि त, तपाईँले त रको मान्छे भन्नुभयो अथवा अर्को मान्छे भन्नुभयो भने आरएसएसले चाहने भनेको हिन्दू धर्म, नेपाली हिन्दू राष्ट्र हो, तर त्यो अहिलेको जेनजी आन्दोलन त हिन्दू राष्ट्रलाई ल्याउने होइन नि त। त्यो इन्डियाको, त्यसैले इन्डियाको कुन विङ्स लाग्यो भन्दाखेरि इन्डियाको हिन्दू राष्ट्र ल्याउन खालको विङ्स चाहिँ लागेको होइन। अर्को जुन बाबुराम भट्टराई, कृष्ण सिटौलाहरूको जुन पुरानो रिलेसन छ नि, हो त्यो पुरानो रिलेसनको कुरा मैले गरेको तपाईँसँग। तर अब नयाँ नयाँ रिलेसनको भन्यो भने त्यही त 2+1 को रिलेसन भनेको चिन र भारतको रिलेसन हो, त्यसमा मोदीको सहभागिता छ
होइन, जुन विदेशी षड्यन्त्र अब कुन कताबाट होला होइन, अब अमेरिकाको होला अथवा पश्चिमाको होला अथवा भारतको होला अथवा चिनको होला, तर आन्दोलनबाट सुशीला कार्की त प्रधानमन्त्री बन्नुभयो भने अब आन्दोलन मार्फत दुर्गा प्रसाई प्रधानमन्त्री बन्छन् नि त, त्यसमा त कुनै
हो होइन? त्यही त हो, आन्दोलन सक्सेस भयो भने त
यो सरकार डराइसक्यो अहिले थुरथुर दुर्गा प्रसाईलाई चाहिँ तपाईँको वार्ताको लागि बोलाइसक्यो।
आन्दोलन सक्सेस भयो भने जसरी 46 सालको आन्दोलन सक्सेस भएपछि राजाले चाहिँ गणेशमानलाई बोलाएर सबैलाई बोलाएर गणेशमान तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेकै हो।
अँ अँ
अब त्यसो यो सरकारले अहिले वार्तामा बोलाइरहेको छ।
अँ
अब यही सरकारसँग त म मेरो ठाउँमा तपाईँ बस्नु त नबोल्लान्, तर राष्ट्रपतिनिर गएर वार्ता पुग्यो भने, राष्ट्रपतिसँग वार्ता गर्नुपर्ने स्थिति आयो भने, अथवा वृहत आन्दोलन भइसकेपछि अब सब भागाभाग भयो भने हेलिकप्टर चढेर, त्यस्तो अवस्थामा के हुन्छ त? अनि त्यो भिडले के गर्छ भनेदेखि राजालाई पनि ल्याउँछ अनि दुर्गा प्रसाईलाई प्रधानमन्त्री पनि बनाउँछ। त्यसैले मैले तपाईँलाई भने राज संस्थाको हालिमुहाली अथवा राज संस्था पुनर्बहाली भयो भने अथवा हिन्दू राष्ट्र बन्ने भयो भने दुर्गा प्रसाई प्रधानमन्त्री होइन, अथवा होइन त्यो दलाई लामालाई यहाँ ल्याएर के अरे जन्म गराउने अथवा दलाई लामाको अधिकारलाई स्थापित गर्ने पनि टिओबीलाई अगाडि बढाउने हो भने अब त्यो कल्याण श्रेष्ठ प्रधानमन्त्री, यस्तो विभिन्न छन् नि मान्छेहरू, विभिन्न विकल्पमा विभिन्न मान्छे प्रधानमन्त्री छन् क्या। 5 जना प्रधानमन्त्रीको लिस्टमा अब जुनसुकै विकल्प हेर्दा 5 जना प्रधानमन्त्री लिस्टमा एउटा दुर्गा प्रसाई पनि एउटा त्यो लिस्टभित्र परेको व्यक्ति चाहिँ हुन्। कुन धारले तर यहाँ चौका हान्छ, कुन धारले छक्का हान्छ, कुन धारले तिया हान्छ, र जुवा खेलेको बेला भएछ। हामी त खालि त्यो च्याखे थाप्ने मात्रै भयो क्या पछाडि बसेर, त्यो तियाले जित्ने हो कि चौकाले जित्ने हो कि छक्काले जित्ने हो भनेर कौडी खेले जस्तो हो।
त्यही त। अब विजय सरको अभिव्यक्तिलाई कतिपयले चाहिँ हावादारी होइन, कतिपयले चाहिँ बकमफुसे कुरा यताउता भन्ने खालको कमेन्टहरू लेखा देख्छु, तर तपाईँको कुरा फिल्टर गरेर सुन्यो भने कतिपय कुराहरूमा जेन्युन इन्फर्मेसनहरू छन्। जस्तो पहिला हामीले विद्यादेवी भण्डारी चाहिँ यसरी राजनीतिमा आउँछन् र त्योभन्दा अगाडिको बाटो चाहिँ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन आउँछन् माओवादीमा भन्नुभएको थियो, त्यो कुरा ठ्याक्कै मिल्यो।
हो भने त
जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ गड रेभोल्युसन हुन्छ भन्नुभएको थियो होइन। ती केही हिडन इन्फर्मेसनहरू तपाईँले फिल्टर गरेर सुन्न पर्ने हिसाबले दिनुहुन्छ। अब मान्छेले बुझ्ने र मनन गर्ने कुरा आफ्नो हो।
होइन मान्छे त होइन यस्तो हो, त्यो मान्छे कसो भने बालेनको विरोध, के बालेनको विरोध गर्दा बालेनको हनुमानहरूले त्यो हावादारी भनिहाल्छन्, अथवा तपाईँले
तर एउटा कुरा छ हाम्रो वान साइडेड माइन्ड मात्रै चल्दो रहेछ, बोथ साइडेड चल्दो रहेछ होइन, चल्दो रहेछ होइन।
मान्छेहरूको त्यही त तपाईँले अब दुर्गा तपाईँले हेर्नु भने गगन थापाको विरोध गर्नेहरूलाई
त्यही त तपाईँको इन्फर्मेसन हामीले फिल्टर गरेर सुन्नुपर्ने र बुझ्नुपर्ने रहेछ भन्ने कुरा छ। मैले चाहिँ बुझ्छु, अब दर्शकले कति बुझ्छन् थाहा छैन। तपाईँले एउटा कुरा के इम्पोर्टेन्ट कुरा के भन्नुभएको थियो भने 24 या 25 गते राति निर्मल निवासमा हेलिकप्टरमा चढाएर ज्ञानेन्द्र शाहलाई ल्याइएको थियो भन्नुभयो।
दिउँसो भनेको हो, मैले त्यही तपाईँलाई दिउँसो 2 बजे ल्याउने भनेको थियो, 2 बजे आउँछन् कि भनेको 1 बजे नै आयो क्या त्यो भने त्यो घन्टामै बतायो 2 बजे हेलिकप्टर ल्याएको तर हो त त्यतिखेर हो
दिउँसो हो त्यति बेला, हेलिकप्टरमै हो, पक्का हो, पक्का हेलिकप्टरमै पक्का हो। त्यही त। अब यतिसम्मको इन्फर्मेसन चाहिँ तपाईँले दिनुभयो होइन।
होइन सुन्नु न हेलिकप्टर त भन्नु
त्यति बेला नेताहरू चाहिँ हेलिकप्टर चढेर भागिरहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ हेलिकप्टरमा चढाएर निर्मल निवास ल्याइयो, सेनाले नै हो,
ल्याइयो, ल्याएको फेरि सेनाको हेलिकप्टर फेरि हो, सेनाको हेलिकप्टर कसले आएको छ त हो त्यो पक्का हो त त्यतिखेर
पक्का हो। मलाई अर्को इन्फर्मेसन के दिनुभयो भने त्यस पछाडि सायद 24 या 25 गते राति चाहिँ, अब 25 गते त्यो ल्याइया भने होला तपाईँले भन्नुभएको होइन दिउँसो, त्यो रात चाहिँ तपाईँको एकजना नेता यो सबै दलहरूको चाहिँ तपाईँको प्रतिनिधित्व गर्दै ज्ञानेन्द्र शाहलाई भेट्नै गए, हामीलाई जेल नहाल्ने हो भने हामी तपाईँलाई बरु राजा मान्न तयार छौँ भन्ने कुरा भयो।
त्यो चाहिँ गलत हो फेरि।
त्यो त गलत हो। सबै कहाँ त्यो त्यहाँ जाने हिम्मतै भएन, कसरी हिम्मत हुन्छ? त्यो सबै कहाँ कहाँ लुक्ने भनेको त उनीहरू त आफ्नो सेल्टर लुकाउने, आफन्तको कोही लुक्यो भन्छ, कोही कहाँ, कोही एम्बेसीमा लुकेको थियो होइन भने हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, माधव कुमार नेपाल त एम्बेसीमा लुकेकै हुन्, त्यो त ग्यारेन्टी छ।
पक्का हो, बिना सूचना नभन्नु है फेरि।
अनि उसले के भन्छ, अनि के त तपाईँ बिना सूचना पहिले म र उसले के भनेको छन्, म र के अरे उसले प्रचण्डले भनेको छन्, म र ऊ सँगै थियौँ कहाँ सिंहदरबारमा, सेनाले लगाएर यसो गरेर राखिदियो भनिसकेपछि एक दिन सेनाकोमा बसे, भोलिपल्ट यहाँ बसेर हुँदैन, सेनाले के गर्छ के गर्छ, सेनासँग विश्वास भएन, यिनीहरू के गर्यो भनेदेखि अमेरिका भारतले खोज्यो कहाँ छ हाम्रो मान्छे, त तिमीहरू नभए कहाँ छ यिनीहरू भनेर खोज्यो होइन। त्यो खोजिसकेपछि के भने अनि भारतको मान्छेले गएर, किन उनीहरूले त अब उसले अमेरिकाले यहाँ हस्तक्षेप गर्ने भने त अमेरिकाको पक्षमा नबोलिदिने मान्छे, भारतले भनेपछि जे भने त्यही बोलिदिने मान्छे त्यही दुइटा थिए, दुइटा सँगै थिए। अनि तिनीहरूलाई हतपत ल्यायो
पक्का हो नि, भारतीय दूतावासमै लगेर राखेको प्रचण्ड र माधव नेपाललाई।
माधव नेपाल दुइटै। हेर्नुहोस् प्रचण्डले चाहिँ मैले आफन्तको नजिकको हितैषी घरमा गएर बसेँ भने गफ दिएको, अनि त्यही भएर त्यहाँबाट ती निर्मल निवास लान सजिलो भयो। राष्ट्रपति कार्यालयमा म भन्छ नि त्यो माधव कुमार, म प्रचण्डजी मात्रै आयौँ, खोइ एमाले आएन डरायो भने भन्छ नि, देख्नु भएन। अनि भारतीय एम्बेसीले लगेर राखिदिएको छ, अनि त्यहाँ कुरा गर भनेर सुशीला कार्कीलाई बनाए भनेर भनेको छ उहाँ उसले। अनि त्यही बन्न गएको, अनि त्यो बिचरा केपी ओलीलाई न फोन दिएको छ 27 गतेसम्म, त्यही त।
27 गतेसम्म केपी ओलीको फोनै छोडिदिएर रहन्छ।
अनिखेर आएन म मात्रै आएँ भन्छ क्या, मैले भने भारतले लगिदियो अनि म गएँ भन्नु भनेको के रिस उठेर त्यो म भनेको क्या त्यो होइन, कस्तो भिडियोहरू कुरा गर्छ मैले यस्तो लाग्छ, हाँस पनि उठ्छ, मान्छे फेरि पत्याइदिन्छन्। अब त्यो होइन। अनि मैले तपाईँलाई भनेको यो भारतीयहरूले मिलाएर बनाइदिएको। अनि यो सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि मैले मेरो तर्क के छ भनेदेखि नि, नेपाल अहिले नेपाली भएर हामी बाँच्न पाउने एउटै घटना हो, नेपाली सेनाले भारत, चीन र अमेरिका तिनटैको सुरक्षा निकायसँग कुरा गरेर, तिनटैको कुटनीतिसँग कुरा गरेर, तिनटैको अलिअलि कुरा मानिदिएर बचाइदिएको है।
भनेपछि अब छुट्या हो,
फेरि तपाईँलाई बताएँ, तिनटैको अलिअलि कुरा मानिदिएर, तपाईँको पनि मानिदिए त, तपाईँको पनि मानिदिए त, तपाईँको पनि मानिदिए त बचाएको। यो तिनटैसँग यसरी मानिदिए त भन्ने सक्ने हैसियत न प्रचण्डको छ, न ओलीको छ, न देउवाको छ, कसैको पनि छैन। त्यसैले मैले अब देखेको भने नेपाली सेनाभन्दा अर्को विकल्पै छैन भने। त्यही भएर भविष्यमा हर्क साम्पाङले बनाउन सक्लान् भिन्नै कुरा हो। अहिले भुइँ मान्छेले उहाँलाई स्थापित गर्नु पऱ्यो पहिले त, त्यो राष्ट्रभक्त मान्छे चाहियो नि त। सेना राष्ट्रभक्ति देखाएर देश बचायो नि त कम्तीमा। तिमीले सिंहदरबार जलाउन जानेहरूलाई गोली हान्यौ भने संयुक्त राष्ट्रसङ्घमा रोकाइदिन्छु भनेर अमेरिकाले धम्की दियो भने के हुन्छ सेनाले?
दिया थियो र त हानेन होला नि, दिया थियो र त हानेन होला नि।
तपाईँ मध्ये मैले त भन्नै पऱ्यो, मैले घुमाएर भनेको तपाईँलाई किन भन्नु त्यो कुरा त तपाईँ आफै बुझ्नु पऱ्यो नि त। अब तपाईँले आफै बुझ्नु पऱ्यो क्या। त्यही भनेपछि
होइन, अनि रविलाई चाहिँ बयानको लागि बोलाउने, अनि यो सेनापतिलाई चाहिँ नबोलाउने? बालेनले स्ट्याटस किन लेखे सेनासँग वार्ता गर्न जाऊ भनेर, पहिलो कुरा। दोस्रो कुरा, सेना प्रोएक्टिभ किन भयो त?
होइन, अनि तपाईँले एउटा कुरो भन्नु त, नेपालमा सेनाले देश नबचायो भने
23 गते किन सेनाले एक्सन लिएन?
होइन, 23 गते सेना सुन्नुहोस्, तपाईँ गलत सुन्नुहोस्, तपाईँले संविधान पढ्नु भएको छैन।
प्रहरीको ज्यादती जति बेला चरम निष्कर्षमा थियो नि,
त्यसो भए राष्ट्रपतिले के अरे नभनेसम्म सेना एक्सन लिन सक्दैन।
अनि किन गएको त बानेश्वर? रमिता हेर्न गएको बानेश्वर किन रमिता हेर्न गएको 23 गते?
के जिल्ला सिडिओले नि, सिडिओले भनेपछि त फेरि गोली हाल्न गएको होइन, त्यहाँ सिडिओले गोली हान्ने अधिकार उसलाई दिन सक्दैन, सक्दैन थियो।
परिस्थिति हातमा त लिनु सक्थ्यो नि त, गोली नहानिकन परिस्थिति हातमा लिनु सक्थ्यो।
होइन, सुरक्षाको लागि संयुक्त कमान्डमा जान सेनालाई पठाउन सक्छ सिडिओले, त्यो जिल्ला सुरक्षा निकाय हुन्छ जिल्ला जिल्लामा, त्यहाँ जान सक्छ, त्यो अधिकार हेर्नु के
अनि त्यहाँ के, त्यहाँ फिल्म हेर्न गएको?
होइन। त्यहाँ कि त्यो सेना गइसकेपछि, सेना गइसकेपछि कसैलाई गोली हानेको छैन, तपाईँ याद छ?
रमिते बनेर बस्या त हो नि त 23 गते।
जब सेना फिल्डमा आयो त्यसपछि कसैलाई गोली लागेको भनेर ल भन्नुहोस् सबैलाई।
भोलिपल्ट लाग्यो नि त, 22 जना अघिल्लो दिन मरे, भोलिपल्ट कतिजना मरे?
अनि तपाईँ सुन्नुहोस् न, अनि तपाईँ जलेर मरेको त्यो उ गरेको छोड्नुहोस् न, होइन त्यही त प्रहरी त्यहाँ सेना थिएन होला, सेना नभएको ठाउँमा प्रहरीले हान्यो होला, त्यो पनि बिहान सेना त प्रहरीले पनि 8 बजीभित्र मात्रै गोली हानेको छ, फेरि अरू जिल्लातिर भिन्दै हो, यहाँ चाहिँ 8 बजे पछाडि सेनालाई प्रहरीलाई ब्याक हुनु भनेर आदेश आइसकेको छ।
गोली हानेर नि मऱ्यो, प्रहरीको गोलीबाट नि मऱ्यो।
बरु म त तपाईँलाई आइजिपीलाई किन पक्रेन भन्छु म चाहिँ।
आइजिपीले त भन्यो त, गृहमन्त्रीले होइन, प्रधानमन्त्रीले दिएको होइन, परिस्थितिले दिएको हामीलाई गोली हान्ने आदेश भन्यो त उनले।
त्यही त त्यो परिस्थिति भनेको के हो भनेदेखि उसले भनेको व्याख्या के गरेको छ भने संसद भवनभित्र आक्रमण गर्न थाल्यो हामीले गोली हान्नु परेको हो भनेका छन्। संसद भवनभित्र कतिजना मरे भनेर 23 गते म सोध्दैछु मलाई प्रश्न, संसद भवनको कम्पाउन्डभित्र कतिजना मरे? जति पनि हामीले गोली लागेको देखिरहेको छ त्यो भिडियोमा यताउति हेरेको छु, सडकमा गोली लागेर, सडक भनेको संसद हो, सडकमा गोली हान्ने, टाउकोमा गोली हान्ने अधिकार कुन कानुनले दियो, संविधान कुन कानुनले दियो उसलाई, एस के अरे आइजिपीलाई? सडकमा टाउकोमा उभिरहेको मान्छेले गोली हाल्न लागेको छ है, त्यो सडकमा टाउकोमा त किनकि तपाईँलाई अधिकार के दिएको छ, घुँडाभन्दा मुनि गोली हान्ने अधिकार दिएको छ, यो हामी स्वीकार्छौँ। घुँडाभन्दा तल लागेको भए प्रहरीले बेस्ट गर भन्थ्यौँ, तर छातीमा र टाउकोमा हान्ने अधिकार तपाईँलाई कसले दियो, कुन कानुनले, कुन उसले दियो? जब फेरि संसद भवनभित्र पनि छैन त्यो।
गोलीको आँखा हुँदैन भने नि त देउवाले।
अनि त्यो अनि देउवाले उसको मान्छेले त्यो गोली हान्दाखेरि त्यही त भने संसद भवनभित्र पसेका चाहिँ 33-34 जनालाई राखेर गोली नहानिकन उनीहरूलाई साँझमा 4 घन्टा राखेर छोड्यो भने त आयो नि, एकजना कट साहबको छोरा हरायो भनेर त ऊ हुँदा त्यहीँ रहेछ नि ऊ पनि त।
अँ
2 बजे पछाडि मेरो छोराको मोबाइल अफ भयो, मेरो छोरा कहाँ मारिस् भन्दै बिचरा हस्पिटलको मूर्छित भएर हस्पिटल घुमिरहेको थियो नि एकजना कर्नल साहब होइन।
तर मारा त रहन्छ नि त
अनि त्यही त हो नि, त्यहाँ 33 जनालाई राखेको रहेछ नि त सिंहदरबारभित्र, के अरे उसमा संसद भवनभित्र।
संसद भवनभित्र
अनि तिनीहरूको मोबाइल सबै उ गरेर कुच्याइदिएर मोबाइल सिज गरेर यसरी के अरे कुकुर जस्तो बस्न लगाएर होइन, अनि राखेर 4 घन्टा राखेपछि पछि आदेश आयो भने गोली हान्ने भनेको थियो। अनि अब धेरै सङ्ख्या धेरै भयो, अलिक त्यो बाहिर 22 जना नमरेको भए तिनीहरूलाई मारेर 33 पुऱ्याउँथ्यो। बाहिर मरेपछि अब विश्वको रेकर्ड हेरेर भन्यो होला, विश्व एकै दिन यति मरेको त कहीँ छैन, कोतपुरमा पनि यति मरेन भने त्यही ढुलो हुन्छ, नमार बरु बाँचेर राख्थ्यो होला भनेर सङ्ख्या धेरै भयो भनेको अति धेरै मार्नु हुँदैन, त्यो हो क्या वास्तव सेन्स। त्यो अलि हामीले मूर्खता तरिका।
मार्नकै लागि राखेको थियो त्यतिसम्मलाई।
अनि बाहिर त्यो नमरे त सङ्ख्या पुऱ्याउनु मार्नु परेन, यति मार्न सक्यो भने देखाउनु परेन,
अनि तपाईँले यो आइजिपीलाई मात्रै पक्राउ गर्नुपर्छ भनेर हुन्छ त भने त्यो दिन अनि सशस्त्रको हतियारबाट चाहिँ गोली चलाएको थिएन?
त्यो त आइजिपीले भन्नु पऱ्यो नि त, खै भनेको छ त होइन।
कुन आइजिपीले? सशस्त्रको आइजिपीले?
यो आइजिपीले त त्यो भन्नु पऱ्यो, हामीले सजत मिलेर कमान्डमा गोली हाने भन्नु पऱ्यो, खै भनेको त, भनेको छैन। उसको इन्टरभ्यू त सुनेर त मैले भनेको त, उसले सुन्नुहोस् है, त्यहाँ तपाईँले 23 गते भने होइन, 22 गते राति 8 बजे जब केपी ओली गोदावरीबाट हिँडे, बालुवाटारमा आउँदैछु गृहमन्त्रीज्यू तपाईँसँग त्यो सुरक्षा निकाय बसेको होला, त्यसलाई मनेर लिएर आउनुहोस् भनेर बालुवाटारै भने बोलाए। कसले? मैले भनेको होइन, केपी ओलीले भने है। अनि बोलाइसकेपछि त्यहाँ छलफल भयो, अनि के छ भोलि यस्तो छ, सिम्पल छ, त्यो माइती घरबाट त्यहाँ त्यो ब्यारिकेडसम्म एभरेस्ट होटलसम्म आउने छन्, अनि त्यसो त्यहाँनिर हामी ब्यारिकेड लाउँछौँ, केही पुलिसहरू त्यहाँ हुन्छन्, अनि घुसपैठ भयो भने के गर्ने भनेर सोधेछ केपी ओलीले।
केपी ओलीले? अँ
केपी ओलीले भनेको छन् नि यो त, घुसपैठ भयो भने हुनसक्छ, त्यसले के गर्ने भन्दाखेरि घुसपैठ भयो भने हामी भित्र राख्ने, हामीले त्यो त्यसो व्यवस्था गरेको छौँ भन्यो अरे सुरक्षा निकायले, भनेपछि भित्र आयो भने चाहिँ हान्छु भनेर राखेको छ भने भित्र राखेको त त्यो आखिरीमा
ए भनेपछि केपी ओलीलाई अलिअलि आवाज चाहिँ रहेछ के?
आवाज त रहेछ, घुसपैठ भयो भने के गर्ने भनेर।
ए तर केपी ओलीलाई त 3 महिना अगाडि नै चाहिँ सूचना थियो भन्छन्, अनि फेरि अहिले पनि
केपी ओलीलाई मात्रै होइन, शेरबहादुर देउवा पनि 1 महिना अगाडि सूचना दिएको रहेछ।
शेरबहादुर देउवालाई पनि अनि के हेरेर बसेको रहेछन् त?
सबै सूचना त अब म विजय मिश्र जावलले थाहा पाउँछु भनेदेखि, यसो क्याम्पसमा गएर पढाएर आउने मान्छे थाहा पाउँछु भनेदेखि त्यत्रो खर्च गरेर बस्ने शेरबहादुर देउवाले थाहा हुँदैन, कस्तो कुराहरू छ।
अनि के हेरेर बसेको रहेछन् त काङ्ग्रेस?
सेना छँदैछ, प्रहरी छँदैछ,
अनि यत्रो त्यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि किन चुइक्क बोलेनन्?
त्यो त गगन थापालाई सोध्नुपर्छ। गफ दिन त गगन थापालाई नै थाहा थियो,
गगन थापालाई थाहा थियो?
गगन थापालाई 2 वर्ष अगाडि थाहा थियो।
कसरी भन्नुहोस् त गगन थापालाई कसरी?
गगन थापाको राइट ह्यान्ड एउटा व्यक्ति हुनुहुन्छ, ठाउँ अदालतमा जानु पर्यो म भनिदिन्छु त्यो मान्छेको नाउँ।
अँ अँ
त्यो मान्छे क्लास लिन गएको थियो एक ठाउँमा, गगन थापाहरूले पठाएको है, फेरि पढाउने मान्छे चाहिँ यो गृहमन्त्री हो अहिलेको, 2 वर्ष अगाडि पढाएको। के पढाएको थियो भने यस्तो हुँदैछ, यस्तो आन्दोलन हुन्छ, सिंहदरबार पनि चल्छ, बलट 2 वर्ष अगाडि त्यो पढाउने मान्छे होइन, अर्को मान्छे होइन, शङ्कर तिवारी त लाइट होइन, शङ्कर तिवारी भनेको होइन, शङ्कर तिवारी चाहिँ म त व्यक्तिगत रूपमा चिन्छु, नाउँ म तपाईँलाई भनिदिइहाल्थेँ होइन।
सिंहदरबार 2 वर्ष अगाडि कसलाई? तिवारीलाई? शङ्कर तिवारीलाई? राइट ह्यान्ड भनेर शङ्कर तिवारी त हो नि। अँ
शङ्कर तिवारी होइन, शङ्कर तिवारी त गगनलाई पनि जित्ने मान्छे हो, तपाईँले के सोच्नुहुन्छ? गगन राइट हान्यो भने गगन चाहिँ उसको कानमा चढेर गगन बसिरहेको छ भन्ने हुन्छ बरु होइन। उसलाई थिङ्क ट्याङ्क यताउता बनाउने मान्छे हो नि त।
पढे लेखेको यङ केटा हुन्।
यङ केटा म चिन्छु, म प्रदेशसँग आइरहन्थेँ, म चिनिहाल्छु नि, मजाले चिन्छु।
ए शङ्कर तिवारी?
अनि उहाँ दिल्लीमा पढ्दाखेरि
अँ
त्यो जवाहरलाल नेहरूमा पढ्दाखेरि म त्यतिखेर कतिपल्ट त्यहाँ एक हप्ता 10 दिन सँगै बसेको छौँ होइन।
भनेपछि गगन थापालाई 2 महिना अगाडि थाहा थियो यो प्लानको बारेमा? वर्ष अगाडि,
हो, गगन थापाको कम्पनीलाई सबैलाई थाहा थियो। मैले गगन थापाका केही मान्छेहरूमध्ये एउटा मान्छे 2 वर्ष अगाडि त्यो क्लासमा हुन्छ नि, कसरी गरे प्लान, त्यो प्लान बताउने मान्छे, बताउने फेरि को हो? टिचर।
2 वर्ष अगाडि नै प्लान थियो? को हो त्यो?
त्यही त गृहमन्त्रीले स्लाइडमा देखाएको, यो गृहमन्त्री, यो तपाईँ अहिले गृहमन्त्री को छ?
कुन गृहमन्त्री? ए यो ओमप्रकाश अर्यालले?
ओ, उसले स्लाइडमा देखाएको यसो यसो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेर देखाएको थियो।
फेरि हेर्नुहोस् है, अँ फेरि साइबर क्राइम लाग्ला। अहिलेको सिटिङ गृहमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ तपाईँ।
के को? ए अब त भने उसलाई सोध्नु नि, मैले थाहा पाइहाल्छ नि त तनिखेर।
कुन ठाउँमा भन्नुहोस् त उनले पढाएको?
के अब के थाहा त मलाई, त्यो मान्छेले जुन मान्छेलाई सोधेको छु मैले, जुन मान्छेले भनेको छ त्यो त्यो मान्छेलाई गएर फेरि दोहोऱ्याएर भेट्यो भने अनि मैले भने अब गृहमन्त्री छ अनि मैले किन उसले पत्ता लगाइहाल्छ नि।
अँ
अब त
तपाईँलाई समातेर अनुसन्धान गर्ने
तपाईँलाई थाहा छ गृह उसले सिंहदरबार जलाइदिन्छु भने कसरी भनेको थिए बालेनले, हतार गरेर भने त्यो तपाईँलाई इक्जाम्पल दिन्छु। उसले त्यो पढाएको त्यो सबै 2 वर्ष अगाडि थाहा थियो। अनि झोक त पढाइ त्यही बालेनको सल्लाहकारले गएर पढाइरहेको छ, बालेनलाई थाहा हुँदैन?
बालेनलाई थाहा थियो कि थाहा छैन त्यो पढाएको कुरा?
कस्तो कुरा गर्नुहुन्छ बालेन हो।
So that means everything was planned.
अनि त्यो प्लान 2 वर्ष अगाडिदेखि प्लान सुन्नुहोस्, त्यो मान्छेले के भनेको छ भने म त्यो तब त्यो सिंहदरबार जल्छ यस्तो जल्छ भनेपछि म त डराएर त्यो मान्छे त्यहाँबाट क्लासबाट निक्ल्यो।
गगनको मान्छे
मान्छे चाहिँ अहिले गगनकै छन्, अहिले गगनकै छन् होइन, निक्ल्यो।
अहिले पनि गगनकै
तर उसले आफ्नो शुभचिन्तकहरूलाई यस्तो प्लान रहेछ हेर्नु त भनेर खतरा कसले भनेको त्यसले स्लाइडमा देखाएर पढाएको भनिसकेपछि स्लाइडमा त्यो प्रोजेक्टरमा प्रोजेक्टर कसरी अनि उसले त यस्तो यस्तो गर आन्दोलन गर्ने के ल गणेशमानको जफत गरेर हुन्छ आन्दोलन गर्ने प्लान त थियो त उसको।
स्लाइडमै देखाएर भनेपछि त अहिलेको गृहमन्त्रीको त जफत गर्नु पऱ्यो नि त, त्यो के के छ। अनि त्यो सिंहदरबार जलाउनु भने त राज्य विरुद्धको अपराध होइन, के कुरा गरेको?
होइन तपाईँले यता गर्नु न
आन्दोलन गर्ने अपराध होइन, तर सिंहदरबार जलाउनु त राज्य विरुद्धको अपराध हो नि त। अनि राज्य विरुद्धको अपराधको कसुरमा यिनलाई पक्राउ गर्नु पर्दैन त?
खोइ त। अनि उसले सुन्नु न त्यही कुरा छन्, त्यही कुरा थाहा पाएर के सुरमा बालेनले पहिले नै सिंहदरबार जलाइदिन्छु भने त्यही थाहा पाएरै हो क्या पहिलेदेखि उसले त्यो कुरा खुस्कायो अगाडि।
कसको मान्छे हो त ओम प्रकाश अर्याल?
त्यो बालेन कसको मान्छे, ऊ पनि त्यसै मान्छे, दुइटै एउटैको मान्छे, सकेको कुरा।
होइन। अनि सुदन गुरुङले राजीनामा मागे अस्ति, राजीनामा माग्दाखेरि चाहिँ टस्कामस गरेनन् होइन। सुशीला कार्कीले चाहिँ तपाईँको बनाएको हो कि बालेनले त बनाएकै होइन भन्छन् अहिले उनलाई। कुन पावर सेन्टरको मान्छे हो त अहिलेको गृहमन्त्री?
त्यही त उसलाई जसले बालेनको के अरे सल्लाहकार बन्न जा भनेर पठायो नि उसलाई, त्यो पावरको मान्छे हो कि बालेनलाई पनि यो कुरा थाहा भएन,
बालेनलाई पनि थाहा थिएन?
त्यही त भनेको त्यस्तो हुन्छ, त्यस्तै हो क्या। यो राजनीति भनेको अझ त्यो सुराकीहरूको सञ्जाल भनेको एउटा भिन्दै खालको हुन्छ क्या। त्यसैले गर्दा यो गृहमन्त्री स्वयंलाई थाहा थियो कि यस्तो घटना हुन्छ भनेर। उसलाई त 1 महिना अगाडि नै भनेको थियो के अरे हाम्रो सुशीला कार्कीलाई थाहा हुन नहुन सक्छ है।
त्यसो सुशीला कार्कीलाई पनि थाहा थियो।
फेरि सुशीला कार्कीलाई त सुशीला कार्कीलाई त तपाईँलाई 24 गते एकैचोटि त त्यसको समर्थन गर्न गएको रहेछ सोसियल मिडिया हाइफाई गरेर, नत्र कल्याण श्रेष्ठ आउने त्यो 1 महिना अगाडि के अरे शेरबहादुर देउपा थाहा हुँदाखेरि यस्तो यस्तो हुँदैछ यो घटना अनि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाइँदैछ भनेको थियो क्या सुशीला कार्की भनेको थियो।
सुशीला कार्की र अनिखेरि ओम प्रकाश अर्याल बसेर कल्याण श्रेष्ठ प्रधानमन्त्री बनाइँदैछ भनेर पनि भनेको, त्यतिसम्म पनि भनेको।
हो भनेको हो। मैले तपाईँलाई अहिलेदेखि भनेको थिएँ, पहिले पहिले म कल्याण श्रेष्ठ नागरिक समाजको तर्फबाट
तपाईँले त अमेरिकाले कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउन खोज्यो भनिरहनु भएको थियो, हामीले त पत्याएकै थिएनौँ, किनभने यो संविधानमा त धारै छैन सर भने नि हो मैले नि।
अहिले भने मैले अनि संविधानको छुन तपाईँले एउटा कुरो भन्छु, हिजो अस्ति 24 गते 81 कहाँ कहाँ के राजीनामा त दिएर हुन्छ, कारवाही गर्नुपर्छ भन्ने मान्छे म होइन कि यही सुशीला कार्की हो होइन भने त त्यो रोडमा गएर होइन त्यो भन्न लगायो, त्यसलाई भाइरल गरियो अनि ए सुशीला कार्की ठिक रहेछ भनेर त्यो सबैलाई पठाइयो, त्यो जसले जसले भोट हाल्ने हो नि तिनीहरूलाई सुशीला त्यो त्यसको भाषण पठाइयो, त्यो बोलेको पठाइयो, यो पो ठिक रहेछ भने कल्याण श्रेष्ठको नामै सुनेको भएन कहिले कि।
अब ढुङ्गे धाराबाट बन्द रहेछ यहाँ त। अँ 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 अँ
अनि पेट कल्याण श्रेष्ठलाई पनि गाली गऱ्यो भने तिमीहरू सोसियल मिडियामा आइरहनुपर्छ, तिमी आएन भएन, अब तिमीलाई प्रधानमन्त्री बनाउने आधारै भयो भने तिमी अब आउनुपर्छ सोसियल मिडियामा भनेपछि 80वटा वर्कसपको अहिले भाइरल भइरहेछ।
अँ
दोस्रोपल्ट उसले अर्को ठाउँमा उ गरेर के लेखे एउटा भाइरल भइरहेछ अहिले हेर्नुहोस्। अब यो सरकारले जेनजीको माग पुरा गर्न सकेन, गरिदिएन भन्ने कुरा उसले भनिरहेछन्।
अँ
अनि अहिले अब विकल्प अझै छ, गर्नुपर्छ अब भनेर भन्ने उसले भन्दैछन्। अब यसले गर्दा एकाडेमिक लसमा आइसक्यो। अब ए कल्याण श्रेष्ठ भने त्यो बौद्धिक वर्ग जसले अब डिसिजन गर्नुपर्ने हो, जुन समुदायलाई ल्याएर राखेर अब बृहत नागरिक समाज भनिन्छ त्यसमा त्यसको सबैको फेसबुकमा अथवा वाट्सएपमा अथवा के के हुन्छ है सबैमा उसको लेख गइसक्यो, उसको विचार गइसक्यो।
अँ
कसको? कल्याण श्रेष्ठको। जसरी जेनजीहरूको जसले भोटिङ हाल्ने त्यसको सबैलाई सुशीला कार्की पठाइएको थियो नि, त्यो सबै गइसक्यो। त्यो नागरिक समाजले अब ए विचार त उहाँको पो राम्रो थियो त हौ कल्याण श्रेष्ठको, उहाँलाई नै बनाऊ हौ भन्ने बनाइदिएको दिमागमा पसाइदिइसकेका छन्। अब झ्याकझुक्क गर्छन् नि के अरे, जसरी जेनजीले झ्याकझुक्क गरे पाउने बेला अर्कोले पायो, त्यसैले मङ्सिर 7 गते झ्याकझुक्क गर्छन् दुर्गा प्रसाईले, पाउने बेलामा अर्कोले पाउँछ। यो पनि फेरि बुझ्नुहोस्।
भनेपछि दुर्गा दाई प्रधानमन्त्री बन्दैनन्?
त अहिले पहिलो फेजमा बन्दैन, दोस्रो फेजमा गएर भन्छन् फेरि त्यो यसरी घुम्छ नि
भनेपछि दुर्गा दाईलाई हेरा हेरै बनाउनु भयो भारतले।
कसरी कसरी भने हेरे हेरे भने हो त। भारतको जुत चल्ने बित्तिकै उसले बनाइहाल्छ नि।
अमेरिकाले अनि त्यत्रो आन्दोलन गराइदियो भन्नुहुन्छ तपाईँहरूले, अनिखेरि बिचरा प्रधानमन्त्री बनाउने बेला भारतले चाहिँ मान्दै मानेन, अनिखेरि सुशीला कार्कीलाई बनाइदियो।
अनि उसले पनि एक दुईवटा कुरा मानिदिनु पऱ्यो नि त, अमेरिकाले मानिदिनु पऱ्यो। अनि तेरो कुरा मान्छु भने तपाईँलाई थाहा छ इतिहासमै भारतले आफूलाई तल पारेर भर्खर एक हप्ता भयो अमेरिकासँग सन्धि गरेर सुरक्षा सन्धि गरेछ। पढ्नु भएको छ? इतिहासमै भारतको इतिहासमै अमेरिकासँग तल परेर सुरक्षा सन्धि गरेको छ। मोदी तर्सिएपछि यो त मैले भने तपाईँले
अनि मोदीलाई मार्न खोजेर त उहाँ देख्नु भएन,
अनि माने अनि सरकारको भने तपाईँले यो काम साइन गर्छ गर्दैन भनेर कुनै सुन्नु प्रहरीले म त्यो सुन्नु अनि मैले सबै यो सबै अलिक सबैले बुझिसकेको छ नि कुरा।
बाङ्लादेशमा तपाईँको एकजना नेसनल तपाईँको
नभए मैले भन्न खोजेको इक्जाम्पल के दिनु खोजेको नि, कुनै मान्छेलाई प्रहरीले बयान गराउनु छ भने ल्याएर साफ चुटेर नि बयान गराउँछ, गराउँदैन कति ठाउँमा देखेको छ नि त। लास्टमा अदालतमा गएर हजुर मलाई कुटेर गराउनु लाग्यो भन्छ भन्दैन, साफ तर्साएर सातो खाएर सिग्नेचर गराइहाल्यो भन्नु खोजेको त्यो।
अमेरिकाले
अनि गराएको कसले? अमेरिका र भारतको सन्धि भएको नि त। अब त तपाईँलाई मैले के भन्दैछु भने नि, मान्छेले पत्याउँदैन। हेर्नुहोस् म सिक्किम घुमेर आएको भने तपाईँ पत्याउनुहुन्न
तपाईँलाई रस पस्या छ सिक्किमको।
होइन। तपाईँले के हुन्छ भनेदेखि तराईमा तपाईँले अहिले हेर्नुभयो भने यदि भारत र अमेरिकाको कुरा मिल्यो भने नि नेपाल चुट्कीको भरमा तराई भाग लिन सक्छ भारतले, कुरा मिल्यो भने। तर संयुक्त राष्ट्रसङ्घको सदस्य हामीलाई बनाएको भएकोले अमेरिकाले त्यसो गर्दैन भन्ने विश्वास हामीलाई छ। हामीलाई स्वतन्त्र बनाउने काममा त उसले पनि सहयोग गरेको छ, तर सिमाना घटबड चाहिँ हुनसक्छ है, हामी हेरेको हेरै हुन सक्छौँ। त्यही भएर हामी तराई पहाड हिमाल सबै एकजुट भएर बस्नुपर्छ भने त्यही भएर हर्क साम्पाङ हर्कबाद ठिक छ भनेको मैले। त्यो एउटा राष्ट्रवादी मान्छे हो नि त। जसरी राष्ट्रियताको मामलामा राजालाई हेर्नुपर्छ भन्थ्यो नि पहिले हामीहरू, अब राष्ट्रियताको मामलामा कुनै नेता हेर्नुपर्छ त्यो त हर्क साम्पाङ रहेछ भने प्रमाणित भइसक्यो त।
दुर्गा दाई राम्रो कि हर्क साम्पाङ?
हर्क साम्पाङ अरू कसैलाई सत्तामा ल्याउन राजनीति गरेका छैनन्,
आफै आउन गरेछन्।
आफै आउनु गरेका छन्। तर दुर्गा प्रसाई चाहिँ राजासँगै आउनु, राजाको लागि गर्दैछ नि त। यति फरक छ नि त कुरा हेर्नु त।
अनि राजालाई त्यत्रो सेनाले हेलिकप्टर चढाएर निर्मल निवास झारिसके पछाडि नि खेल कहाँ बिग्रियो त
त्यो तारानाथ राणाभाटले मलाई भनेको थियो क्या, त्यही कुरा मलाई सम्झना आयो।
भन्नुहोस् त?
राजा जिद्दी छन् भनेर के, राजा ज्ञानेन्द्र जिद्दी हुन्
राजाले आफै बन्दिनँ भनेका हुन्
होइन। त्यो ल्याइसकेपछि त्यो गरिसकेपछि विदेशीले के गरेर सम्पर्क गर्नु पर्दैन त। जसरी सेनाले सम्पर्क गरिरहेछ, हृदयेन्द्र ल्याएर राखिदिएको सकिएको थियो त्यतिखेर,
भनेपछि राजाको महत्त्वाकाङ्क्षा अझै पनि गएको रहन्छ।
गएको छैन। हृदयेन्द्रलाई ल्याएर राखिदिएको भए कुनै कुटनीतिक शक्ति बाहिरले विरोध गर्दैन थियो। चिनले भनेर मात्रै राजालाई ल्याएर राखिदिने कुरा आउँदैन नि यहाँ त। रुसले भनेर मात्रै राजा आउनु खोज आउँदैन नि त। मान्छेले हल्ला के गरिदिन्छ भने रुस र चिनले राजाले ल्याउन आँटेछ भन्ने त्यही राजावादी गलत भइरहेछ क्या फेरि। त्यही राजावादीहरू रुस र चिनले ल्याइदिन आँटो भनेर गफ दिन्छन्, अनिखेर अनि अमेरिकाले हातमा दही जमाएर बस्छ। त्यसैले अमेरिका र भारतले के भन्दैछ त्यो पनि सोच्नु पऱ्यो नि त। हृदयेन्द्र हृदयेन्द्र भनेपछि हृदयेन्द्र ल्यायो भइगयो नि। त्यो एउटा सौरभले भन्थ्यो त हृदयेन्द्र भए पनि हुन्छ भनेर। सौरभले मात्रै होइन, के अरे पारसले निकालेको प्रेस विज्ञप्तिमा पनि राजा
जेनजी पुस्ताको
होइन, जिन्जी पुस्ताको ऊ भए पनि हुन्छ। त्यहाँ राजा ज्ञान के अरे बुवा, आफ्नो बुवा के अरे बडा के अरे ज्ञानेन्द्र विक्रम शाह भए पनि हुन्छ, वा आफ्नो नाउँ चाहिँ भनेन क्या फेरि, वा जिन्जी पुस्ताको आफ्नो छोरा हृदयेन्द्र भए पनि हुन्छ भनेर लेखेको लास्ट लाइन हेर्नु छँदैछ त्यो,
भनेपछि आफ्नो जिद्दीपना छोडेनन् उनले, नत्र सेनाले चाहिँ ल्याउने नै विचार गरेको त्यसो भए।
छोडेन होइन। के विकल्प के, उनले राजीनामा दिइसकेको थियो, के गर्ने भनेको थियो।
किन माधव नेपालले पनि भने एक हदसम्म त राजासँग पनि कुरा भएको रहेछ भनेर उनले स्वीकारे होइन। अनि तपाईँले भने जस्तो
त्यो त इन्डियाले कुरा गर्यो, ऊ गर्यो, इन्डियन एम्बेसीमा सुनाएको त्यो तिनलाई चाहिँ थाहा थिएन क्या, त्यही त्यो संसारको हेर्ने हुन्छ नि त्यो इन्डियन एम्बेसी, तिनीहरूले त्यहाँ कुरा गरेको सुनेर चिया खाँदाखेरि अनि त्यही चाहिँ मलाई थाहा थियो जस्तो गरेको होला तिनले। ती मान्छे के त त्यो त सुन्नु, इन्डियाले जे भन्यो त्यही गर्ने हली हुने क्या, त्यो हलीको त कुरै नगर्नु न। तिनले त कहाँ थाहा पाए
अब प्रचण्ड चाहिँ किन माधव नेपालसँग मिल्न गएको सर?
किन मिल्न गएको? अनि त्यो त मैले तपाईँलाई अस्ति भनिसकेँ त, प्रो इन्डियन कम्युनिस्टहरू एक ठाउँ मिल्नु परेन। अब यो कुरा सबै बुझेन नि फेरि बिचरा हाम्रो।
हाम्रो दलहरूमा पनि जसरी एउटा दलमा चाइनाको पक्ष हाबी, अर्को दलमा एउटा दल र अथवा दलभित्रको गुटमा चाइनाको पक्ष हाबी, अर्को दल वा त्यो भित्रको गुटमा अमेरिकाको पक्ष हाबी, अर्को दल वा त्यो भित्रको गुटमा भारतीय पक्ष हाबी, अर्कोमा पश्चिमाहरूको अन्य शक्तिहरू हाबी होइन। त्यस्तै गरी हाम्रो तिनवटा सुरक्षा निकायमा पनि त्यस्तै गरी फलानु फलानु शक्तिहरू हाबी जस्तो देखेँ क्या मैले त।
होइन त्यस्तो छैन, तपाईँले हेर्नुभयो भने त्यो त्यस्तो कुरा हुँदैन। तर के छ भनेदेखि नेपालको नेताहरू मात्रै बिक्री भएको हुँदा रहेनछन्, होइन, अरू निकायहरू पनि बिक्री हुन्छन् भन्ने कुरो त एउटा होइन, त्यो त हुन्छ नै।
सुरक्षा निकायका मान्छेहरू पनि बिक्री हुन्छन्।
तर तपाईँलाई एउटा घटना चाहिँ के सुनाउँछु भनेदेखि नि, जसरी नेपाली काङ्ग्रेस होइन कि यसो विश्वले के गर्छ भनेदेखि नि, नेपालमा राजनीतिक पार्टीहरूको अलि चल्ती पुर्तामा राजनीतिक पार्टी भएका पार्टीहरूलाई आफ्नो आफ्नो नजिक पार्न खोज्छ क्या, काम लाग्छ भनेर हुन्छ नि कहिलेकाहीँ।
पैसा भनेपछि महादेवको पनि तीन नेत्र भन्छन् है। अनि
नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेस तिनवटा गुट भयो
सुरक्षा निकायलाई पनि त उसले त्यही सोध्छ होला त, काम लाग्छ भनेर होइन।
होइन, त्यो त त्यो पनि कोही कोही विघ्न भएर गएको हुन्छन्, कोही आर्मीमा गरेको हुन्छन्, त्यसलाई पनि प्रधानमन्त्रीको अधीन बस्नुपर्ने हुन्छ, गृहमन्त्रीको अधीन, सुरक्षा मन्त्रीको अधीनमा बस्नुपर्ने हुन्छ, त्यति चान्स हुन्छ। तर मैले भन्न खोजेको जस्तै काङ्ग्रेस, अहिले काङ्ग्रेसको जुन रोल देख्नुहुन्छ नि, चाइनिजले चाहन्छ डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाऊ, के अरे पार्टी अध्यक्ष बनाऊ, अमेरिका चाहन्छ यो गगन थापालाई पार्टीको अध्यक्ष बनाऊ, भारत चाहन्छ कि पूर्णबहादुर खड्का कि शशाङ्क कोइरालालाई अध्यक्ष बनाऊ। अब यति भइसकेपछि उनीहरू आफ्नो आफ्नो रसाकसी त गरिहाल्छ नि। अब यो पार्टीमा तिमी अध्यक्ष हुन सकेनौ भने गगनजी पार्टी बरु जेनजी गुरुवाले ल्याएर अर्को पार्टी खोल, अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीहरू विलय हौ अथवा कार्यगत एकता गरेर जाऊ भन्ने प्लान समेत छ, त्यो विकल्प छ उसलाई।
काङ्ग्रेस फुट्ने चर्चा त्यही भएर गरे हो।
त्यही त भनेको भएकै उसले नेपालीले त कारणले फुट्ने नै होइन नि त, उसलाई यति पम्प लगाइदिएको छ गगन थापालाई अमेरिकाले कि तिमी सक्छौ भने त्यही अध्यक्ष हौ, होइन भने फुटाएर भिन्दै बस, तिमीलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर उसले राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो अस्ति खुला गर्यो नि त, कुनै पनि पार्टीसँग हामी कार्यगत एकता गरेर जानु चुनावमा जान सक्छौँ भनेर। अनि त्यो काङ्ग्रेसको गगन थापा, काङ्ग्रेस भन्ने काङ्ग्रेस फुटेर काङ्ग्रेस गगन भनेको हुन्छ नि त, काङ्ग्रेस गगन ग्रुपको र यतातिर राष्ट्रिय स्वतन्त्र पार्टी बिचको कार्यगत एकता गएर भयो भने के हुन्छ यहाँ हालत?
अब नेपाली काङ्ग्रेस र भ्रष्टाचारी काङ्ग्रेस दुईवटा गुटमा फुट्छ अरे।
होइन, त्यो फेरि गलत कुरा हो। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि भ्रष्टाचारी काङ्ग्रेस भनेर तपाईँ शेखर कोइराला कसरी भन्नुहुन्छ? कुनै पद कहिले खाएको छन्?
मैले त कसैलाई नाम किटन गरेको छैन।
अनि होइन, मैले भन्न खोजेको भन्न सक्नुहुन्न नि त। अनि तपाईँले त्यहाँनिर पूर्णबहादुर खड्कालाई भ्रष्टाचारी काङ्ग्रेस भन्नै सक्नुहुन्न। तपाईँले शशाङ्क कोइरालाले कहिले चाहिँ के खाएर सन्चो मात्रै भएर भयो, तल मात्रै खाएर भइरहेछन्, तिनलाई त यसो कहिले काहीँ बिना अर्को कुनै कसले यसो चन्दा सन्दा दिन्छ, त्यसबाट गुजारा चलाइरहेछन्। अनि तिनीहरूलाई तपाईँले त भ्रष्टाचारी काङ्ग्रेस भन्नै मिलेन। जो प्रधानमन्त्री भएर हालिमुहाली गरेछ, त्यो मन्त्री भएर हालिमुहाली गरेको छ, बरु गगन थापाले तपाईँले भ्रष्टाचारी भन्न सक्नुहुन्छ। बाख्राको काण्ड छ, त्रिचन्द्र स्कुलको काण्ड छ, कलेजको काण्ड छ, अथवा तपाईँले हेर्नुभयो भने यो छ नि गगन थापा एउटा संसदीय समितिको संयोजक हुँदाखेरि यो तराईतिर गिटी बालुवाको ठेक्का दिने कुरा 5-10 जनालाई दिएको छैन काङ्ग्रेस नजिक मान्छेलाई, तिनीहरूले सबै भरथेक चुनाव उसैले गर्छ तिनीहरूलाई भनेर कुरा आइरहेको छ। यी सबै कुराहरूको प्रमाणित गर्ने काम त मेरो होइन, फेरि यो त यहाँको प्रहरीको सुरक्षा निकायहरूले गर्ला अथवा कसैले गर्ला होइन। यो सबै हेर्दाखेरि के दिन्छ भने बरु गगन थापालाई तपाईँले शङ्काको दृष्टिकोणले हेर्नुहोस्, तर शेखर कोइरालालाई, शशाङ्क कोइरालालाई, तपाईँले पूर्णबहादुर खड्कालाई तपाईँले त्यो शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने एमालेमा पार्टी अध्यक्ष कसलाई बनाउँदा हुन्छ भन्ने कुरा पनि त्यहाँ छ, दुविधा छ। माओवादी फुटेर गयो, प्रचण्ड प्रो इन्डियन भए, अनि अर्को के अरे अर्थमन्त्री भएको माओवादीको
विष्णु पौडेल
होइन, माओवादीको चाहिँ अब प्रचण्ड जनार्दन शर्मा, उनी प्रो इन्डियन भएनन्, जसले गर्दा उनी छुट्टै बसे।
ए माओवादीको, ए जनार्दन शर्मा,
अब त्यहाँ पनि हेर्नुहोस् है फेरि त्यो विप्लव, जनार्दन शर्मा अनि त्यो भूषाल के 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 मिल्न खोज्दैछन् नि, घनश्याम भूषालहरू, यी सबै फेरि प्रो इन्डियन होइनन्।
घनश्याम भूषाल।
यस्तो छ क्या मिल्दैछ, सबै प्रो चाइनिजवालाहरू हुन् यिनीहरू। फेरि हेर्नुहोस् अब त चाइनिज छन्, भरे फेरि पहिला जान सक्छन् अमेरिका तिनीहरू त फेरि जे पनि हुनसक्छ क्या त्यो त।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।